सँग सम्बन्धित भेटघाट, चिनजानका उद्देश्यले राखिएको कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू, स्थानीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँ सुरक्षामा खट्नुहुने सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, धरानबाट मसँग एउटा सानो टिममा आउनुहुने सम्पूर्ण अभियन्ताज्यूहरू, सबैजनालाई एकमुष्ट अभिवादन गर्न चाहन्छु। नमस्कार। कुराहरू त थुप्रै छन्, तर सबै कुरा भनेर साध्य पनि छैन। फेरि हामी कुरामा गफमा भन्दा काममा विश्वास गर्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि धेरै कुराहरू त म राख्न चाहन्न, तर दुई चारवटा कुराहरू मैले यहाँहरू समक्ष राख्नुपर्ने हुन्छ। यो कार्यक्रमलाई यति व्यवस्थित तरिकाले आयोजना गर्नुहुने हाम्रो केवल सर र उहाँको टिमलाई जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ सर्वप्रथम। सबैभन्दा पहिला म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, अत्यन्तै राम्रो स्वागत गर्नुभयो। म आफूलाई नेता कहिले पनि ठान्दिनँ, कहिले पनि मैले आफूलाई चाहिँ नेता सम्झिनँ, नेता होइन पनि म है। यो देशमा नेताको खाँचो पनि छैन। हामी श्रम अभियानमा भन्ने गर्छौँ, ऐना हेर्दा हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसले आशा, कसको आशा। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ नेता जस्तो भएर होइन, म यहाँहरूको समक्षमा उभिएर गिउतिर उभिएर यहाँलाई पढाउन आएको मान्छे होइन। म सिर्फ तपाईँलाई बोलाउन आएको मान्छे, तपाईँलाई सिर्फ बोलाउन आएको मान्छे हो, काम गर्न आउनुहोस् है भन्न मात्रै आएको मान्छे। तपाईँलाई आवश्यक छैन होइन, मैले दुई चारवटा शब्द भन्नुपर्ने र त्यहाँबाट तपाईँले सिकेर जानुपर्ने भन्ने आवश्यक छैन। यहाँ उपस्थित सबैजनालाई भलिभाँति थाहा छ यो देशको अवस्था कस्तो छ, किन छ, यी सम्पूर्ण।